Hi everyone, नमस्ते, छ्याचलो, welcome back to my channel. सधैँ चाहिँ हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। र मैले चाहिँ आज भ्लग अपलोड गरिनँ किनकि मसँग भ्लग नै छैन, म एकदम अल्छी भएको छु किनकि हजुरहरूको माया मलाई कम भएको छ। सो त्यही भएर मैले चाहिँ भिडियो बनाउन अल्छी गरेको छु कि। सो त्यही नै हो। अब चाहिँ आज चाहिँ हामी के के गर्छौँ कसो गर्छौँ I don't know, तर पनि मेरो महारानी चाहिँ यहाँ स्टार्ट हुँदैछ। अनि यहाँ फुलहरू, अनि आज चाहिँ म र ngolsio चाहिँ वान पिस लगाऊँ भनेको। यो वान पिसको यहाँ भित्रभित्र यो ओपन अलि ओपनै रहेछ कि, यो एकचोटि बाहेक लगाएको छैन राम्रोसँग, यस्तो झ्याउ लाग्ने जाम है त। अब चाहिँ हाम्रो भेना, हेलो, यहाँ चाहिँ कपिराइट लाग्छ होला कि, उता बहिनीहरूलाई बोलाउनु त। उता चाहिँ बहिनीहरूले मेरो भ्लग हेर्छ अरे। So thank you so much. Chintu आऊ छोरा आऊ। अब चाहिँ भेनाहरू जानुहुन्छ, हामी चाहिँ यहाँ बजारमा काम छ। यता ngolsio भर्खरै आउनु, यस्तो गर्मी भयो क्या आज मलाई, झन् किन घाम लागेन भने है। त्यो दिदी हेर्न उता हाम्रो चाहिँ ओओटिडी, यहाँ ngolseको ओओटिडी।
नहुनु यो बहिनी।
हाई गाइज, अबि तपाईँको जस्तो ठुलो होइन नि त। दिदी कता गयो? बाई बाई होइन, अनि के गर्ने टुई। यता हाम्रो सुड्डीमा आउँ, तर के गर्नु, हामीभन्दा ठुली हामीभन्दा सानी भएर हिँड्छिन्। अब लोटे क्या हो, म सुस्तरी आउनु है मेरो चिन्टु। हामी चाहिँ अब ड्रिम हाई जान्छौँ होला, किनकि यहाँ चाहिँ दिदीहरूले चाहिँ खाइसक्नु भयो। मलाई चाहिँ दिदीले बोलाउनु भएको थियो कि यहाँ बहिनीहरू आहा भेट्नलाई, सो त्यही भएर म चाहिँ आएको थिएँ यहाँ चाहिँ। अब दिदीहरू चाहिँ एकछिन घुम्न जानुहुन्छ, हाम्रो चाहिँ थोरै काम छ, अनि हामी चाहिँ खाजा खान ड्रिम हाई जान्छौँ होला सायद। मेरो चिन्टु, चिन्टु हाँस्छ के, यता मैसँग होला टेन्सन मान्नु त है। केटी आइनुहुन्थ्यो नि मस्किन्छ।
ए हो हो, अहिलेबाट केटा हुने जनाउनु पर्छ।
कस्तो ज्ञानी हो कि यो बच्चा त भाइ है।
कति ढिलो आएको त अनि अघि आउनु पर्दैन, जाने बेलामा आउँछ,
हे भगवान्, आउँछ के यो त भाइ।
दिनमा जाने।
हामी त हेरेको हेर आमाको जस्तै हो कि ऊ।
हामी चाहिँ गाइज दिदीहरूसँग बिदा लिएर चाहिँ दिदीहरू चाहिँ घुम्न जानुभयो त्यो बहिनीहरूलाई घुमाउन। अनि हामी चाहिँ खाजा खान जान लागेको भन्दा पनि जे होस् ड्रिम हाईमा गएको थियौँ। सुरुमा कामहरू केही नगरिकन भोक लागेको थियो नि त, अनि त्यही भएर अनि म चाहिँ चिन्टुलाई पुरा जिस्काउँदैछु कि उसको चाहिँ दाँत चिलाइरहेको छ होइन, उसको दुई तिनवटा कतिवटा आहा दाँत, अनि त्यहाँबाट त्यो बनाना जस्तो त्यो ब्रस छ, त्यो बनाना हो त्यो टोक्छ कि उसले, अनि त्यसमै चलाएर बसिरहेको छु। चिन्टुलाई भेटेपछि चाहिँ म एकदमै चलाउँछु कि उसँग जिस्केको जिस्के हुन्छु। अनि ngolsio म चिन्टु, अनि अहिले चाहिँ खाजा खान लागेको हामी चाहिँ। अनि म चाहिँ भोइस डब गरेको कारण चाहिँ ड्रिम हाईमा चाहिँ एकदमै गीत बजाइरहेको हुन्छ कि, अब काम गर्दाखेरि गीत बजाउँदै काम गर्नुहुन्छ होला, अब मेरो कारणले बन्द गर भन्न नि मिलेन। सो म सधैँ जाँदा पनि यो यहाँ गयो भने चाहिँ जे होस् भोइस डब चाहिँ गरेकै हुन्छु कि। अनि हामी चाहिँ मोमोहरू खाँदैछौँ, जहाँ गयो नि नेपालीको मोमो चाउमिन त हो है, त्यही नै हो, खाँदैछौँ खाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट खाएर चाहिँ एकछिन बजारतिर डुल्छौँ, त्यही नै हो। हेर्नु न म केरा टाइपको ब्रस छ के चिन्टुकै, अनि त्यही हेर्छौँ त्यही खेल्छौँ, चिन्टुलाई जिस्काउँछु, त्यही नै हो मेरो काम।
हेर्नु गाइस, यतिको खाने भयो कि ऊ भात खान खोज्दैन अहिले, बाहिर खान खोज्छ यस्तो यस्तो। ए धन्यवाद। ल हाई चिन्टु, हाई हाई।
म फेरि फोटो भनेर गर्दै।
हेर न यहाँ को रहेछ यो, को रहेछ यो?
यत्तिको पङ्खा चाहिँ हेर्नुपर्छ है गाइज, हेर्नु न यस्तो मजाले नि हेरे माथिको पङ्खा। अम्मै हेर न यहाँ चिन्टुको पारा त। हामी चाहिँ गाइज ग्रोसरी आहाम, गोसेली साँच्ची गोसेली आएको छौँ होइन। खाजासाजा खाएर चाहिँ हामी गोसेली आएको छौँ। र साथीहरू म चाहिँ घर आइसकेको थिएँ होइन, नुहाइधुवाइ गरेर फेरि मेकअप गरेर अहिले चाहिँ फेरि ngolseको घर जाँदैछु, किनकि दाइले चाहिँ अघि नै जाम भन्नुभएको थियो कि मलाई त्यतैबाट खाना खाने गरेर। अनि मैले चाहिँ अब नुहाउनु त पऱ्यो नि त, त्यत्रो पसिना पसिना भएको थियो। अनि आज चाहिँ एकदमै रमाइलो गरेँ म त, यति खुसी भयो सबै भाइहरू होइन, एकदम उस पनि भएर होला कि सानो सानोहरू त्यो पहिलाकोहरू चाहिँ अब कोही कोही ठुलो भएर खासै बोल्नु खोज्दैन है। अब हामी त हुन्छ, अहिलेकोहरू चाहिँ त्यो सानो सानोहरू पनि रहेछ, फ्रेङ्कलीहरू रहेछ। अनि त्यही अलिअलि चाहिँ ठुल्ठुलोहरू चाहिँ खासै बोल्नु भएको थिएन, त्यही नै हो, किनकि अब उनीहरू म्याच्योर भइसकेको हुन्छ होइन, खासै बोल्नु खोज्दैन। उनीहरू चाहिँ अरू चाहिँ फ्रेङ्कली थियो। अनि मलाई पनि एकदम सजिलो भयो, किनकि त्यत्रो 100 मसँग गरेर जे होस् 191 जना भनेको त कम यहाँको कुरा होइन नि त। अनि म त एकदम प्राउड फिल गर्छु कि म आफू बोल्ने भएर नि होला, त्यही भएर मलाई एकदमै खुसी लाग्छ यस्तो यस्तो कुरामा। त्यही नै हो गाइज, के गर्नु र अब जानै पऱ्यो होइन। म चाहिँ घर जान लागेको, अब चाहिँ म अब उतै गएर भेटौँला। कतै पनि बाटो नै बल्ल बल्ल लिएर आएँ मैले यस्तोमा है। यस्तो भयो यहाँ होस्टेल चाहिँ यहाँ छ ब्रिगेडको। बाटो त बनाउन लागेको रहेछ क्या जताततै। चिन्टुरामा चाहिँ यसरी सुतेछौँ है, यसरी आएर चाहिँ हाम्रो चिन्टु चाहिँ अल्छी भएको छ। हाइरे फेरि हेर न बबाल भयो त आज कपाल छेकेर बसौँ क्या हो बाटो छेकेर। नाच्देऊ छ्याप्पै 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 चल्लै बदमास। यता हेर न यता, ऊ आएर न, ऊ ऊ ऊ ऊ ऊ ऊ को रहेछ? ल हामी चाहिँ यहाँ टक्क लगाएर आज फेरि भात खायौँ। हजुर त्यहाँकोहरूले चाहिँ टन्न मासु र भात खाएर आउनु भन्दै थियो अघि त्यो गोब्रो लिनु जाँदाखेरि। त हामी अब खान्छौँ। जय बुढी। ल चिन्टु आमै चिन्टु हात देऊ हात देऊ हात देऊ ताते ताते। गाइस हेर्नु न यहाँ पराठा मान्छेभन्दा ठुलो। Oh my god, oh my god, हेर्नु न थाल मात्रै। Hi everyone, this is the next day. अनि मैले चाहिँ भिडियोहरू सबै कति दिनको मच गरेर हाल्नेवाला छु र आज चाहिँ 5 बजिसक्यो होइन। आजको भिडियो अस्ति अस्तिको भिडियोहरू थोरै थोरै क्लिपहरू चाहिँ मैले मच गरेर हाल्नेवाला छु। खासै त्यस्तो अब दिनदिनै बनाउनु नि मिलेन, अनि मिलेन भन्दा नि हामी यतिकै बजार जान्थ्यौँ अनि झ्याउ लाउने कि, त्यही भएर मच गरेर हाल्नेवाला छु। र आजको भिडियो चाहिँ आज चाहिँ के अरे चैतको 28, आज 28 गते नै हो, 28 गते आज चाहिँ सुप्रिया ngolseको चाहिँ बर्थडे हो। अनि त्यही भएर हामी चाहिँ थोरै खाजासाजा खान मात्रै जान्छौँ होला, एकछिन भेट्छौँ। त्यही भएर यो भिडियो पनि मच गरेर हाल्नेवाला छु। र म चाहिँ अब जान लागेको 5 बजिसक्यो। अब चाहिँ उताबाट ngolse आउनुहुन्छ, म जान्छु, अनि दाइ पनि आउनुहुन्छ होला सायद, हेरौँ है। ल चिन्टु हेर न कसरी बसेको चिन्टु यहाँ ताते भौ न। त चाहिँ हामी यहाँ कपडा हेर्न आएको छौँ। ngolseलाई कता गयो ngolse त? मम्मी खै? चिन्टुको मम्मी खै? आऊ त झरौँ झर। टुरा म चाहिँ केही यहाँ छौँ है, हामी त सुन किन्न आएको छौँ है। तौचा हो कि होइन? हो कि होइन? को रहेछ यो? यहाँदेखिको को रहेछ यता? को रहेछ? चिन्टु र म चाहिँ यहाँ छु है साथीहरू, हामी चाहिँ यहाँ सुन किन्न आएको।
कति भएको त अहिले? अहिले चाहिँ कति भयो दाइ सुन? 1,81,000।
अनि त्यो बेच्नेहरू
छोइ नसक्नु छ सुन पनि।
उसमा लाउने के सादामा लाउने।
पछि हाम्रो पालामा त हामी त किन्न सक्दैनौँ बच्चाहरूलाई त। है चिन्टु, चिन्टुलाई नि किन्न सक्दैन अब त। अब त चिन्टु, ओइ चिन्टु
के खाने हो भन्नु, के खाने? मोमो खाने?
रुनु होइन है, रोइ त मारिची मारिदिने क्या, रोइ कि रोइ भनेर। है होइन, अर्काको बच्चाहरू त सुतेपछि उठेपछि नि रुन्छन् यहाँ। यता हाम्रो दाई, हेलो दाई।
बानी निस्किन बाँकी। Hello hello.
ल हामी चाहिँ आज
मेरो छोरो चाहिँ ल
यहाँ पोखरा सेकुवा के के भन्छ अरे, मोल्से त भिडियो खिच्ने जहिले आइ हुन्छ,
के होइन, म जहिले नि आयो निन्द्रा लाग्छ।
मुनि यता धेरै आउँछ। ल ह्याप्पी बर्थडे मोल्स्यो।
धन्यवाद।
रुन लाग्छ क्या हो?
होइन, हाई गऱ्यो भने यस्तै हुन्छ।
होइन होइन, रुन लाग्छ।
तपाईँ एउटा कुरा हुन्छ है, तपाईँ नि झगडा गऱ्यो भने, झगडा गर्दाखेरि के कराउँदाखेरि रुन लाग्छ हो। अघि नि रुन लाग्थ्यो है, मेरो लास्टै हुन्छ।
र आँसु आउँछ कि फेरि यहीँ घाँटीमा।
म त दाइ झगडा गर्छु होइन गर्न त, तर फोनमा बोल्दा बोल्दा के उयस्तो तपाईँसँग म झगडा गरेँ भने आँसु त आएकै हुन्छ, फेरि आँसु आयो थर्काउनु पर्छ फेरि,
अँ, त्यो रिस कन्ट्रोल नभएर के लास्टै रिस उठेर।
त्यस्तो हुँदो रहेछ। यता फेरि कोही फेरि ल ल भन्न आधी घन्टा नि अँ ल ल।
अँ
यता हेर न यहाँ कस्तो क्युट। अभि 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 अम्बो, हाम्रो पुनम दिदीले जस्तै गर्दै आउँछ कुर्ता जस्तै।
हरामी छ मेरो छोरो।
अँ, होइन पुस्ते
गुड
ऊ रुगा लाग्यो यसलाई
पढ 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 पढ्यो पढ्यो।
कहिले
ल है साथीहरू, हाम्रो खानेकुरा आयो चाहिँ पोर्क सेकुवा।
मेरो छोराले के खाने? मेरो छोराले त गाजर खान्छ है।
वाउ,
ल चिसो भात र
गाजर खान्छौ। अब चाहिँ हामी खायौँ ल, भोक ला
लौ तिम्रो पालि। लास्टै म त काममै काम।
भनेर समय भयो।
साथीहरू के गर्नु, बरु घरको काम र बच्चा हेर्नु काम भनेको बहुत गाह्रो होइन दाइ, बरु बाहिरको काम ठिक हो। ल हेर ल हेर ल हेर, आम्बो
अझ घरको काम नि गरिन्छ कि यो बच्चा हेर्नु त।
हो। तर होइन, मलाई त यसो लाग्यो, तर बाहिरको काम ठिक जस्तो लागेको चाहिँ एकदम छ। बरु होइन आफ्नो टाइम हुन्छ नि त, घरको काम त होइन बसिराख्यो भने यहाँ धुलो चाहिँ फेरि गरिहाल्नु पर्दो रहेछ त्यस्तो। ऊ आत्तियो अब यहाँ यसलाई लिएरै हिँड्नु पर्यो,
आऊ है, मेरो चापी ल्याइदेऊ।
यसलाई लिएरै हिँड्नु पर्यो अब।
बिल चाहिँ।
म चाहिँ फाइनली घर आइसकेको छु र आजको तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, मैले चाहिँ एकदमै मज गरेर हालेको छु होइन। मेरो चाहिँ बानी फेरि यो ऐनामा, मेरो चाहिँ अगाडि ऐना छैन, अनि म चाहिँ लाइटहरू खासै बालिनँ। अनि ऐना हेरिसकेपछि गाइस त्यही ऐनामा मात्र ध्यान जाँदो रहेछ कि यहाँतिर त नजाँदो रहेछ कि, तर ठिकै छ। र मैले चाहिँ हिजो अस्ति, कहिले हिजो अस्ति भन्दा पनि दुई तिन दिन अगाडिबाट चाहिँ थोरै थोरै क्लिपहरू चाहिँ खिचिरहेको थिएँ होइन। अनि त्यति साह्रो भ्लगहरू पनि बनाउन पाएको थिएन कि आजकल मायै गर्नुहुन्न, अनि त्यही भएर जाँगरै नआउने कि, अनि त्यही भएर दुई तिन दिनको मज गरेर हाल्छु भनेर बसेको थिएँ। र आज चाहिँ गोल्सेको बर्थडे पनि थियो, हामीले यस्तो केकहरू यताउता केही पनि गरेनौँ होइन, जस्ट हामी नर्मल्ली यतिकै जान्थ्यौँ, खाजा सधैँ खान्थ्यौँ होइन, त्यस्तै टाइपकोले मात्र गएको आज। अनि त्यही खायौँ, फर्कियौँ, भर्खरै 8 बज्यो, अनि छिटै फर्केको कि आज चाहिँ। त्यही पनि हामी दाइको फेरि रोल कल गर्ने बेला भयो नि त, अनि त्यही भएर दाइ चाहिँ जानुभयो, अनि त्यही भएर हामी पनि निस्क्यौँ। अनि म चाहिँ घर आएँ, अनि उहाँहरू चाहिँ होस्टेल जानुभएको छ। र आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हाम्रो योभन्दा अगाडि चाहिँ मैले ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको इन्टेक 2026 अब हुन्छ नि त, 2026मा देखाउने हाम्रो लाउरे भाइहरू अनि उनीहरूको भिडियो हालेको थिएँ, कि कस्तो लाग्यो हजुरहरूलाई, त्यसमा नि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै योभन्दा नि योभन्दा नि योभन्दा अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै अब योभन्दा पछिको भिडियो चाहिँ म कतै जाँदैछु गाइज, हाम्रो यो कास्कीलाई छोडेर म कता जाँदैछु त्यही नै हो, तपाईँहरूले हेर्दै गर्नु होला है त अर्को भिडियो पनि। ल बाई।